फाइनली हामी बाह्रविसे सिन्धुपाल्चोक बाह्रविसे चाहिँ आइपुग्यो है। बाह्रविसेको बजार होला सायद यो, मलाई पनि थाहा छैन, म पहिलोचोटि आउँदैछु। म पहिलोचोटि आउँदैछु यो साइड चाहिँ। यहाँबाट नै आउँदै जाँदै जानु एक घन्टा फाइनली बाह्रविसे कटिसकेपछि चाहिँ एउटा झर्ना भेट्यो, खतरा झर्ना, खतरा झर्ना है। पर्खाइ मात्रै ऊ यहाँ रहेछ खर झर्ना चाहिँ, अलिक पर्खाइ मात्रै हेलो पर्खाइ मात्रै यो त खतरा झर्ना हुन्छ। बाटो चाहिँ अलिकति अफरोड रहेछ, अलिकति बाह्रविसे कटिसकेपछि कहाँबाट राम्रो बाटो आउँछ भन्ने कुरा हो। तर त बवाल रहेछ, डाँडा पनि खतरा रहेछ यार। हाम्रो गाइजहरू चाहिँ आइपुगेको पछाडि आउँदै पछाडि आउँदै ल फेरि रोड सुरु भयो है। ल है पछाडि चाहिँ यस्तो बवाल बवाल झर्नाहरू छ, तर झर्नाको भिडियो खिच्नै पाएन यहाँ, के के भयो यस्तो।
न्युट्रल कहाँ गयो त?
अनि घर त्यो देखाइरहेको छ त अगाडि नि यार। अब त चाइना जस्तो जस्तो फिल भइरहेको मलाई। अब यो पुरै डाँडै डाँडा आएको आइछ, आएको आइछ। तर हाम्रो नेपाल देशलाई यार हमला गर्न चाहिँ गाह्रै पर्छ यार, जुनै देशलाई पनि। यता चाइनाको बोर्डर छ, चाइनाको बोर्डरमा यो डाँडा काँडा बाहेक केही छैन। अब यो ठुलो के अरे खोला सोला भयो नि, अब बोट सोट लिएर आएर हमला गर्ला भन्ने डर। अब यो रकेट सकेट हान्यो भने यो डाँडामा आएर पड्किन्छ होला। अरू भनेर त के अरे, यस्तो बाटो यस्तो छ, बाटोमा त पुरै छिर्किने हानेर लडाइहाल्छ नि अरू नेपाली आर्मीले, लडाइँ पऱ्यो भने। अरू त त्यस्तै हो है। बाटो चाहिँ बवाल रहेछ। अफरोडै अफरोड यार, चाइनाको छेउमा भएन कसरी भयो यार। नेपाल सरकारले गर्नु सक्दैन, चाइना सरकारले यसो गरिदियो हुन्थ्यो भनेर यो मेरो भिडियो चाहिँ उहाँहरूको सामु पुगाउँछु क्या। आया दामी छ ठाउँ चाहिँ यार, मजाको। फाइनल्ली हामी बन्जी हान्ने ठाउँमा चाहिँ आइपुग्यो है। बन्जी हान्ने ठाउँ चाहिँ यहीँ रहेछ, भोटेकोसीमा बन्जी हान्ने प्लेस भनेको चाहिँ यहाँबाट रहेछ। यहाँबाट माथि चढ्ने, माथिबाट अनि झ्याम्मा हाम फाल्ने। बन्जी हानेर जानुपर्छ क्या यार हाम्रो,
हान्ने हो र?
बन्जी हानेर जानुपर्छ क्या। ए बन्जी हान्ने ठाउँ चाहिँ है। अहिले सोधौँ ल, कति पर्दो रहेछ बन्जी हानेको? ल हामी त खोला खोलामा जाने, खोला खोला तरेर जानुपर्ने स्थिति रहेछ। तर पुरै खोला छ। हामी बन्जी हान्ने ठाउँ पनि देख्यो। अब लगभग लगभग आउन लाग्यो भन्ने मलाई चाहिँ अलिकति उयो छ। तर कतै कतै एक घन्टा एक घन्टा भनेको 3 घन्टा आउनु लागिसक्यो। अब चाहिँ एक घन्टा मात्र भन्छ, अब चाहिँ एक घन्टा मात्र भन्छ, 3 घन्टा भन्नु एक घन्टा मात्र भनेको कतै 5 घन्टा। यहाँ मेरो प्यारो बहिनी र भाइ छ त्यहाँ पछाडि बहिनी, हाम्रो यहाँ मसँग भएको चाहिँ भान्जा छ नि। कस्तो राम्रो छ यार ठाउँहरू चाहिँ। भिरपहहरू चाहिँ यहाँ रहेछ कि, तर राम्रोसँग खिच्नै पाएन हामीले त। अवाल यार भिरपह यार, भिरपह। तर बाटोमा झर्नाहरू चाहिँ लोद रहेछ है, झर्नाहरू चाहिँ लोद के
रोक्ने हो?
होइन पर्दैन। जम्प रोक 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 रोकेर चाहिँ यिनीहरू नै हामी रोक्थ्यौँ। चाइना बोर्डर आइपुग्यो क्या हो यार, यो खतरा खतरा ठाउँ आइपुग्यो त। अब पुरै यो के भन्छ पुल सुल किन लेखेर ऐतिहासिक भोटेकोसी के लेखेर ऐतिहासिक गाउँपालिका वडा नम्बर भोटेकोसी गाउँपालिका वडा नम्बर कति यताबाट यताबाट जानु ऐतिहासिक के लेखेर थाहा छैन मलाई।
गाडी हो क्या हो?
अब यहाँ अझै यता पो रहेछ, हामी उता जानुपर्ने होला नि त। गाइसहरू म त थाकिसक्यो गर्दा गर्दा होइन। यहाँ त सबै ट्रेलर कति गरेर लास्टा आइपुग्नु लाग्यो, लास्टा लास्टा कि खास्टा होला। ओ दिक्क लागिसक्यो यार, रातमा बाइकमा पनि गाह्रो भयो, टेम्पर भएपछि गाह्रो हुने रहेछ, रोज गाह्रो यार। बाटो त अब पो सुरु भयो त यार डेन्जर।
लार्चा पुल आइपुग्यो हामी, लार्चा पुल। लार्चा अब यो चाइनिजवाला नामहरू आउनु गाजा गुजु गाजा गुजु गरेर खराब दामी छ खोलाहरू चाहिँ सेतो भोटेकोसी भोटेकोसी नाम रहेछ यसलाई। ओ यत्रो माथिबाट रहेछ क्या पहिला पुल यार, माथिबाट भत्केर तलतिर राखेको त। अन्त यत्रो ठुलो उयो हो रहेछ, माथिबाट रहेछ। पहिला बाटो माथिबाट रहेछ नि त ब्रो। ओ माथि माथि किल्ला रहेछ। ए त्यो के हो यार, यो पानी आउने उयो होला त्यो माथिबाट। हाइड्रो पावर छ क्या त पनि। पुलै पुल पुलै पुलै पहिला पहिला माथिबाट पुल रहेछ, पछि बनाएर चाहिँ तलको पुल चाहिँ भत्किएको छ त्यही भएर। ल फाइनली हामी तातो पानी आइपुग्यो। गेट चाहिँ यही रहेछ है।
यहाँनिर तातो पानी चाहिँ यहाँ तल जानु पाउँछ क्या,
अब यहाँ के गर्नुपर्छ? ए यहीँ रहेछ, टिकट काटेर नुहाउनु जानुपर्ने रहेछ।
तातो पानी आउँछ कि यहाँ।
यहाँ रहेछ हामी नुहाउनु जानु। तातो पानी गेट, तातो पानी धारा आयो त।
हामी खाली चाहिँ हुने यो त।
आमा लाइन त बवाल छ त है, यत्रो लाइन बस्नुपर्ने। अब
खोइ हामी त पहिला बसेको थिएनौँ, खाली
गेट घटाउनु है।
एकमा त भाइ एकमा।
र के भयो त यस्तो यार? आमा कति मान्छे हो त, बिहान नै हिँड्न पर्ने चाहिँ तनाव भयो त।
हजुर।
फाइनली हामी तातो पानी चाहिँ आइपुग्यो है, तातो पानी धारा भनेर तातो पानी नुहाउनु आएको। मान्छे चाहिँ लोत रहेछ, तर सुईका सुई भित्र छिरे छिर छिर जानु पायो हुन्थ्यो। मेरो चाहिँ खुट्टा दुखाएर चाहिँ हिजो गेम खेलेर तनाव भयो यार, रुगान लाग्यो, उहाँ त्यस्तो टाढाबाट आएको। फाइनली आइपुग्यो तातो पानी पनि हामी। अब हामी चाइना बोर्डर पनि जानुपर्छ एकछिन। यहाँसम्म आइसकेपछि चाइना बोर्डर पनि गएर आउँ होइन, कति टाढा पर्दो रहेछ। मान्छेहरू बाइक 4-5 आयो, त्यतापट्टि चाहिँ लाइन हो है फेरि। बवाल दामी रहेछ यार। फाइनली हामीले टिकट पनि काट्यो होइन नुहाउनको लागि, भित्र छिरिसक्यो। अब यो चाहिँ यस्तो के अरे भोटेकोसी चाहिँ अब यहाँनिर चाहिँ तातो पानी आउँछ अरे। मैले चाहिँ खै के हो भन्ठानेको थिएँ, तर मैले सोचे जस्तो चाहिँ होइन रहेछ। यहाँ चाहिँ सबभन्दा तल चाहिँ टिकट काट्ने ठाउँ रहेछ होइन। अब म चाहिँ यहाँ भान्सा छिरेको, यो के हो अरे भान्सा बम होइन, के हुँदो रहेछ। ल टिकट काट्ने ठाउँ चाहिँ यहाँ मान्छेहरू कुरेको हेर न, यहाँ कुरेको। धन्न हामी अगाडि पुगेछौँ, अन्त बिजोग हुन्थ्यो यार। फाइनली हामी आइपुग्यो, तर मान्छे चाहिँ लास्टै प्याक हुँदो रहेछ। त्यो जे सोचेको थियो त्यो चाहिँ रहेनछ। हामीले चाहिँ त्यो कुण्डली सुन्डली त्यो उस्तो हुन्छ, नेचुरल हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हुँदैन रहेछ। के अरे बाथ टब जस्तो हुँदैछ, त्यहाँ तातो पानी आउने रहेछ। मेन चाहिँ माथिपट्टि धारा रहेछ, एउटा धारा चाहिँ नुहाउनु ठाउँ रहेछ, त्यो धारामा मेन नुहाउनु रहेछ। पहिला बाथ टब जाउँ अनि त्यसपछि नुहाउँ। ए फाइनल्ली हामी नुहाउने ठाउँ आइपुग्यो होइन। हामी चाहिँ बाथ टबमा नुहाउनु लाग्यो, अनि यहाँ नुहाएर चाहिँ अनि माथि फेरि जाने हो नुहाउनलाई त्यो धारामा, मेन कुण्डलीमा। ल हामी फाइनल्ली तातो पानीमा आएर नुहाउन चाहिँ लाग्यो। हामीले सोचेको चाहिँ अर्को नेचुरल हुन्छ भनेर चाहिँ यस्तो हुँदो रहेछ। ल हेर्नु है, झुक्किन चाहिँ नझुक्किनु चाहिँ, हाम्रो एक्सपेक्टेसन चाहिँ छुट्टै थियो, रियालिटी चाहिँ यही हो। यस्तोमा अब तातो पानी आइरह, यो चाहिँ माथिबाटै ट्यापको कनेक्सन गरेर अनि यहाँ बस्ने, नुहाउने, जाने। लगाइ यही हो होइन। अब तातो पानी भन्ने चिज चाहिँ यो हो है। अब यो हाम्रो पछाडिपट्टि चाहिँ नुहाउने ठाउँ हो होइन। म चाहिँ अहिले भर्खर नुहाएर आएको, अब देखाउनु हुन्न धेरै बेर, अलिकति अब त्यस्तै हुन्छ होइन, सबैजना नुहाउनु लाइन भएर। यहाँ माथिबाट चढ्ने हो, त्यो झर्ने हो, त्यहाँबाट झरेर अनि हार नुहाउने हो। पहिला यहाँ कुण्डली हुन्थ्यो भन्थ्यो, अब कुण्डली चाहिँ थाहा भएन कता छ। हामी चाहिँ यस्तोमा नुहायो, अनि भित्र बाटो पनि नुहायो, नुहाएर अब रेडी भएर जानु लाग्यो। अब है त तातो पानी नुहाउनलाई चाहिँ जाने ठाउँ चाहिँ यहाँबाट ट्याक्क यता हो होइन। ए यता बाटो, यता बाटो, यहाँबाट जाने ठाउँ हो, यहाँबाट तलतिर हो। अनि टिकट काउन्टर चाहिँ यहाँ हो, यहाँबाट पैसा तिर्ने, यहाँबाट अनि जाने। पैसा जम्मा 50 रुपियाँ, बिहान 5, 5:30 बजीदेखि 7 बजीसम्म बेलुका। त अब हामीले चाहिँ नुहाएर आइसक्यो हो, त्यहाँदेखि अहिले देखाउने बिर्सायो, त्यही भएर देखाइदिएको। है त गाइस, ल यो चाहिँ ससेज हो अरे होइन, यो चाहिँ ससेज हो, यति खानु मिल्ने। ए 10 रुपियाँ छ भाइ, खोजेर हेर त। ए ससेज है यो चाहिँ। त्यो कस्तो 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 लाग्दो रहेछ ससेज त। अनि 10 रुपियाँ चाहिने हो।
लक्ष्मी सबै चाहिने?
मिल्दैन, खाउ त, मिल्दैन, खाउ त। के दिन्छ त? यो चाहिँ कति हो?
हामीले यो अर्को कुरा ट्राई गर्दैछौँ फेरि। के हो खै, कहाँ हो प्लास्टिक? यो कुरा है, यो के हो यो?
हेलो
ए मिठो चाहिँ मिठो हुँदैछ।
चाइनिज टिमुर।
चाइनिज टिमुर पढ्न आउँदैन त्यो बुवाहरूलाई।
thank you.
Chinese टिमुर रे। जाउँ, अब हामी चाइना बोर्डरतिर लाग्दैछौँ है, तातो पानी नुहाएर। ल फाइनल्ली हामी चाइना बोर्डरतिर लाग्दैछौँ होइन। अब चाइना बोर्डर यहाँबाट 10 किलोमिटर, 10 किलोमिटर हो कि 10 मिनट मात्र भने हो। अब हेरौँ कति मिनट लाग्दो रहेछ। यो चाहिँ म अब हाम्रो बाइक साइक सब चेन्ज भएको छ अहिले, यहाँ सबलाई गाह्रो भने अब हामी चेन्ज गर्दै गर्दै चलाउँदै जान्छौँ। म चाहिँ भिडियो बनाउने मान्छे भएर चलाउनु नपर्ने रे है त। अब म अलिकति चाइना बोर्डर गएपछि मात्रै हजुरहरूलाई देखाउँछु सानो क्लिप। अब त्यहाँ फोटोसोटो खिच्नु पऱ्यो। ओ my God, कस्तो दामी झर्ना यार। अब हेर्नु है गाइस, यहाँ तपाईँहरूलाई म झर्ना देखाउँदैछु।
अब गेट आइपुग्नु लाग्यो।
यहाँबाट बब्बाल झर्ना आउँदैछ यार। ओ सिट, दामी यार, कस्तो बब्बाल झर्ना यहाँ आएर फोटो खिच्नुपर्छ एकछिनमा, उताबाट घुमेर आएर। जाउँ न अहिले आएर खिच्ने के, पहिला उता गएर आउने अनि खिच्ने।
अहिले फर्किने बेला फर्किने
यहाँ झर्ना खिच्नलाई पोइन्टै बनाइदियो रहेछ। चाइना बोर्डर चाहिँ अलिकति होइन पहाडै पहाड रहेछ यार। हाम्रो देशमा कसरी हमला गर्नु सक्छ यार, अरू देशले जस्तो लाग्छ यार। माथिबाट अब परमाणु बमै ल्याएर हान्यो भने छुट्टै कुरा हो, गाह्रै रहेछ। पहाडै न त यार, अब त्यही आफ्नै देशबाट बमसम हान्यो भने त यो पहाड त कसरी यो कतिवटा पहाड छल्ने हो र यार। बमले पनि एउटा एउटा पहाड ल्याएर पड्किहाल्दैन। फाइनल चाइना बोर्डर चाहिँ आइपुग्यो है। यही हो चाइना बोर्डर चाहिँ है। चाइना बोर्डर चाहिँ त्यही हो। अस्ति मैले रात दाइको मोबाइल त्यो रात दाइले देखाउनु भिडियो देखिरहेको थिएँ। ल यहाँ अर्को रहेछ झर्ना फेरि भगवान्। यो चाहिँ खोला नाला चाहिँ धेरै क्या, डर लाग्दो रहेछ भित्र क्यामेरा खिच्ने मान्छे। चाइना बोर्डर है, चाइना बोर्डर। अब यहाँबाट माथि माथि कता कताबाट यसको पारी चाहिँ चाइना होला फेरि। ओ चाइना बोर्डर आइपुग्यो हामी। ल यही हो त तातोपानी खासा बजार है त। अब यहाँबाट जान दिँदै दिँदैन भन्ने कुरा हो, थाहा छैन त्यो त। अब कालो सालो गेट सेट लगाएर रहेछ, के हो कुराकानी चाहिँ थाहा छैन। जान दिँदैन जस्तो जान यही होला बोर्डर चाहिँ। तातोपानी भन्सार कार्यालय सिपिङ। ओ ए है गाइस, तातोपानी बोर्डर ए हो बोर्डर चाहिँ यहाँबाट चाहिँ चाइना। Welcome to जेनहङ हो यो नाम। ए हो बोर्डर चाहिँ। तर खासै केही नै यार, भित्र छिर्नु दिँदैन होला, छिर्दिन्छ दिँदैन, दिन्छ जस्तो लाग्यो। ल होइन गाइस, दामी रहेछ होइन। ल है यो पारी चाहिँ चाइना हो। अब यहाँनिरबाट चाहिँ ट्याक्क यहाँ चाहिँ चाइना हो होइन, चाइना उतापट्टि यतापट्टि नेपाल। नेपालको चाहिँ केही पनि छैन। ऊ नेपालको झन्डा रहेछ एउटा, ल निशानी हो भने एउटा नेपालको झन्डा। त्यो पारिपट्टि सब चाइना त होला नि यार, त्यो थाहा छैन। नेपालको झन्डा रहेछ। मा उतापट्टि चाहिँ बकैदा चाइना बोर्डर भनेर ट्याक्क लेखेकै छ कि। अनि यस्तो पाराले त हाम्रो नेपाल त खतम हुनु भइहाल्छ नि, केही पनि छैन ल बोर्डरमा। टुई टुई हिँडेको गएको। अनि यसो उतापट्टिबाट सामानहरू किनेर ल्याउनु पाए पनि मजा आउँथ्यो त होइन, पाउँछ पाउँदैन त्यो थाहा छैन। ल यहाँको बोर्डर चाहिँ उता चाइनाको बोर्डर त्यो चाहिँ है, चाइना बोर्डर। त्यहाँ फोटो खिच्न पाउँछ पाउँदैन होला है, फोटोसोटो खिच्न जानु पर्ला। केलाई जानु पाउँछ पाउँदैन थाहा छैन। यो चाहिँ म स्टुडियो बस्छु 10। खास गएर केही न केही किनेर ल्याउनु पायो हुन्थ्यो भने केही किनेर ल्याउनु नपर्ला त। के छ यार यहाँ, यहीँसम्म मात्र होला। के छ यहाँनिर, केही छन छैन रहेछ तैपनि टेन्सन है त।
यिनीहरू
यहीँसम्म मात्र है।
चाइनिज पुलिसहरू, चाइनिज पुलिस उहाँहरू हुनुहुन्छ। चाइनिज पुलिस कहाँ गयो यार? ह्यान्डसम ह्यान्डसम भन्ने चाइनिज पुलिस।
भिसा चाहिँ
ल गाई चाहिँ अहिले चाहिँ लखट्या थियो होइन, अब म चाहिँ अब चाइना छिर्छु है त, ए विदाउट पासपोर्ट चाइना, अब फेरि नेपाल। अಯ್यो China Nepal, China Nepal, China पुगलाई पहिला छिटो छिटो फोटो खिच्छु चाइना है। चाइनामा छु म चाहिँ, अझै यता भित्र छिर्नु पऱ्यो अलिकति, कसैले नलखटिन्जेलसम्म भित्र छिर्दा नि के फरक पर्ने होला। मजा आयो चाइना हामी आयो। यो गेटबाट उता चाहिँ नेपाल, यता चाइना। अब फेरि गाली गर्ने होला त्यो चाइनिजहरू हुनुहुन्छ है, राम्रो हुनुहुन्छ। फाइनली हामी सपिङ चाहिँ बवाल गऱ्यो है। यो पसलमा चाहिँ लोड सपिङ गऱ्यो हामीले बोर्डर छेउमा। यहाँ लोड व्यापार हुँदो रहेछ यार, यो पनि खानु पऱ्यो। निस्क्यौँ त हामी है त। अब हामी यहाँबाट निस्किनु लाग्यो, अब एकैचोटि वहीँ गएर भिडियो बनाउनु फुर्सद छैन। ल राम्रो छ बाना। ल फाइनली हामी दिदीको घर चाहिँ आइपुग्यो है। अहिले के गर्न पाएन, भोक लागेर भात खानु सुरु भएको थियो है।
दुईजना खेल्यो नि त।
यो चाहिँ लोकल कुखुरा अरे होइन यहाँको।
आर्जन कहाँ गयो?
ए हाम्रो गाइजहरू मनिका ए आँखा चिम्लेर खाइरहेको भोक थियो।
बाहिर खेल्न ला।
यो चाहिँ म है, लोकल कुखुरा मासु रहेछ। हामी दिदीले बनाउनु भयो, बिहानै बनाउनु भयो। हामी 12 बजी आइपुग्छ भने कति बज्यो? 3:30 भइसक्यो। अनि
हामी घरबाटै साथै निक्ल्या।
त्यो त ल गाइज है, यो अब के भन्छ यसलाई, जुनारको बोट चाहिँ यस्तो हुन्छ है।
मैले दिए टाइमिङ हो।
हात दिदीले जुनार टिप्दै हुनुहुन्छ। जुनार यो गुल्ली हुन्छ नि दिदी?
गुल्ली हुन्छ।
जुनार हुन्छ। यहाँ चाहिँ साग साग रोपेर हजुरहरूलाई म देखाउँछु है। कफीको बोट चाहिँ यस्तो हुन्छ है। यहाँ कफी पनि हुने रहेछ। यो कफीको बोट हो, यतापट्टिको कफीको बोट हो, कहाँनिर सबै कफीको बोट रहेछ। यो दिदी यो कत्रो भएपछि यो टिप्ने हो कफीको?
रातो भएपछि रातो भएपछि
हँ, यो कुन महिनामा उयो हुन्छ, यो रातो हुन्छ?
अब उतापट्टि नि छ।
यो चाहिँ के को बोट हो?
यो घाँस हो,
ए घाँस हो। कति धेरै रहेछ कफी बोट धेरै। आमामा।
सबै बगानै कफी हाम्रो उयो उता।
ल हामी चाहिँ दिदीको घरमा चाहिँ ट्याक्क लोत खायो होइन। अब दिदीको घरको बाटो यहीँ रहेछ, ट्याक्क बाटोमा रहेछ चाहिँ, तर अलिकति बाटो चाहिँ खतम रहेछ यार। अनि अब हामी निस्किन लाग्यो यहाँबाट, अब फर्किँदैछौँ घरतिर। अब यहाँबाट कति 2 घन्टा 3 घन्टा लाग्छ होला। राति पुगिने भयो। दिदीले कोसेली पठाउनु भयो है, कोसेली ऊ छ, कोसेली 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 छ। कोसेली दिदीले माया गरेर, ओहो